जो चाहिँ एउटा सुन्दर बाहिर चुनाले पोतिएका चिहान जस्तै हुन्, चिहान जस्तै हुन्। बाहिरबाट हेर्दा चिलिक्क भएका छन्, सेतो भएका छन्, चम्किलो देखिन्छन्, लाइट त्यो माथि पर्दा पनि चम्किलो देखिन्छन्, सुन्दर देखिन्छन्। तर आखिरकार त्यसलाई खोलेर हेर्ने हो भने त्यो भित्र केवल मुर्दाका हड्डीहरू, लासका हड्डीहरू मात्र त्यो भित्र भेटिन्छन्। त्यसमा कुनै किसिमको भनौँ न सुन्दर कुरा हुँदैन। त्यसले हामीलाई बाहिरी रूपमा आकर्षित गरे पनि जब त्यो भित्र हामी निहालेर हेर्छौँ अनि त्यहाँ चाहिँ केवल हड्डीहरू मात्रै हुनेछ। अनि उहाँले सदुकी र फरिसीहरूलाई ती चिल्ला, ती चुनाले पोतिएका चिहानसँग उहाँले के गर्नुहुन्छ? दाँच्नुहुन्छ। आज तपाईँ र हाम्रो जीवन चाहिँ कस्तो किसिमको जीवन हामी बनाउन चाहन्छौँ? याद छ, फल बिनाको जीवन बनाउन चाहन्छौँ, त्यो अन्जिरको रुख जस्तै, त्यो नेभाराको रुख जस्तै? या हामी यूहन्नाको पुस्तक 15 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, अनि दाखको बोट म हुँ, यदि तिमी मसँग जोडिराख्यौ भने अनि तिमीहरू चाहिँ मेरो हाँगा हो, अनि मसँग तिमी जोडिराख्यौ भने, मसँग तिमी रहिराख्यौ भने अब तिम्रो जीवनबाट फल फल्नेछ।